किसानबाट संकलित शुद्ध दुध, अत्याधुनिक प्रविधिबाट प्रशोधित, मिसावट रहित एनएमसी डेरी प्रडक्ट, आधिकारिक वितरण केन्द्र मार्फत शुद्धताको प्रतीक एनएमसी डेरी प्रडक्ट सेवन गरौँ, स्वस्थ रहौँ।
आदरणीय दर्शकवृन्द, नमस्कार तथा न्यानो सहकारी अभिवादन। नेपालको सहकारी अभियानलाई अग्रगति प्रदान गर्न तथा सहकारीको अन्तर्राष्ट्रिय सिद्धान्तलाई सार्थक बनाउन सहयोग पुगोस् भन्ने उद्देश्यका साथ प्रस्तुत कार्यक्रम उत्पादन गरिएको छ। हरेक महिनाको पहिलो र तेस्रो बुधबार बेलुकी 8:30 बजे सूर्योदय टेलिभिजन र हिमशिखर टेलिभिजनबाट कार्यक्रम साझा सहकारी मञ्च एकसाथ प्रसारण हुने गर्दछ। यो सँगै www.sajhamanch.com को अफिसियल फेसबुक पेज र युट्युबबाट अहिले एकैसाथ यो कार्यक्रम प्रिमियर भइरहेको छ। प्रस्तुत कार्यक्रमलाई तपाईसम्म पुर्याउन नेपालका सबैभन्दा ठूला सहकारी संस्थाहरू नेपाल बहुउद्देश्यीय सहकारी संस्था लिमिटेड एनएमसी, सहारा नेपाल साकोस लिमिटेड र कर्णाली साकोस लिमिटेडले प्रायोजन गरेका छन्। यस्तै सतासी बहुउद्देश्यीय सहकारी संस्थाले प्रस्तुत कार्यक्रमलाई वित्तीय सहयोग पुर्याएको छ। दर्शकवृन्द, साझा सहकारी मञ्चको प्रस्तुत अङ्कमा हामीले सहकारी संस्थाका औपचारिक एवं अनौपचारिक कार्यक्रमहरू, सहकारी रिपोर्टलाई प्रसारण सामग्री बनाएका छौँ। हेरौँ आजका लागि तयार पारिएको सामग्रीहरू अबको प्रस्तुतिमा। नेपाल बहुउद्देश्यीय सहकारी संस्था लिमिटेड एनएमसीमा सदस्य शिक्षा तालिम सञ्चालन गर्ने आन्तरिक प्रशिक्षकहरूलाई एक दिवसीय पुनर्ताजगी तालिम प्रदान गरिएको छ। संस्था अन्तर्गत शिक्षा तथा तालिम उपसमितिको आयोजना तथा संयोजक डम्बर बहादुर बस्नेतको अध्यक्षतामा पुस 13 गते बिर्तामोडमा प्रशिक्षक प्रशिक्षण तालिम सञ्चालन गरिएको हो। सो प्रशिक्षक प्रशिक्षण तालिममा नेपाल जेसिसका राष्ट्रिय प्रशिक्षक सेवक बजगाईले प्रशिक्षण सिप र कलाका बारेमा सहजीकरण गर्नुभएको थियो। प्रशिक्षणका विभिन्न सन्दर्भहरू पार गरेर आएका दर्जनौं प्रशिक्षकहरूलाई अझ राम्रो कसरी गर्ने भन्ने कला, विधि, पद्धति एवं तरिका सिकाउनु प्रशिक्षक प्रशिक्षण तालिमको उद्देश्य रहेको स्मरण गराउनु हुँदै उहाँले यसका सिपहरू पनि सिकाउनु भएको थियो।
ट्रेनरले, प्रशिक्षकले, हजुरले पहिलो नम्बरमा तपाईँले कुनै पनि ठाउँमा जाने बित्तिकै ल अब म सुरु गर्छु, सबैभन्दा पहिले त धन्यवाद, औपचारिक सेसन सकियो, मेरो पालो आयो, अब सेयर भनेको यसो हो, सहकारी हाम्रो यस्तो छ भनेर एकैचोटि झ्याम्मै हाम फाल्नु भयो मानिलिउँ। तपाईँको कुरा जुन ढङ्गले सम्झिनु पर्ने हो, जुन ढङ्गले व्यक्तिहरूले महसुस गर्नुपर्ने, त्यो महसुस गर्ने स्थिति बन्दैन। हेर्नुहोस्, पहिले त के गर्नु पर्यो, वातावरण बनाउनु पर्यो। यो हलमा अघि मैले यो भन्दै थिएँ नि, एकछिन चाहिँ हजुरहरूको पोर्टफोलियो के के छ त्यो सबै एकछिन उता ढोकाभन्दा बाहिर राखौँ। म यहाँ चाहिँ अब हामी सबै खालको चाहिँ व्यक्ति भए पनि अहिले सिकारो र प्रशिक्षकको रूपमा मात्रै रहौँ। के बनाउन खोजिरहेको थिएँ मैले? इन्भाइरोमेन्ट बनाउन खोजिरहेको थिएँ, वातावरण बनाउन।
प्रशिक्षण कला जति राम्रो भयो सहभागीहरू उत्ति नै उत्सुकतापूर्वक तालिममा रुचि राख्छन् भन्ने दर्शाउन बजगाईले तालिमको वातावरण तयार गर्नु तथा तालिमको व्यवस्थापन गर्न सक्नु सफल प्रशिक्षकको गुण रहेको सुझाउनुभयो।
तपाईँ ऋण खान आएको व्यक्तिलाई कन्भिन्स गर्ने पनि कला चाहिन्छ नि त। तपाईँसँग राम्रो सामान छ, बेच्नको लागि पनि कला चाहिन्छ। हिजो मात्रै एउटा युट्युबमा हेर्दै थिएँ, सेतो पेपर एकजना बहिनीलाई दिएर यो बेचेर देखाउँदा यत्रो टुक्रो क्या जम्मा जम्मी यत्रो टुक्रो थियो, यो सेतो टुक्रो बेचेर देखाउनुहोस् त भनेर दिनुभयो एकजनालाई मासमा। त्यो सेतो टुक्रो पेपरलाई के भनेर बेच्ने त अब, होइन? दिमाग लाउनु कला हेर्नुहोस् है, कला उहाँको।
भनेपछि मैले उत्तर दिइनँ ल अहिले चाहिँ कसरी बेच्ने भनेर उहाँलाई सोधिएको थियो। भनेपछि हेर्नुहोस् है, हरेक ठाउँमा, हरेक ठाउँ चाहिँ व्यवसायमा, हरेक खालका क्रियाकलापमा अहिले कला भयो भने तपाईँ डाइनामिक बन्नुहुन्छ होइन, तपाईँले आफूलाई सफल प्रशिक्षकको रूपमा चाहिँ राख्न सक्नुहुन्छ।
यसैगरी प्रशिक्षक प्रशिक्षण तालिमको अर्को विषय उद्यमशीलताका विषयमा पनि प्रमुख प्रशिक्षक बजगाईले सहजीकरण गर्नुभएको थियो। उहाँले उद्यमी हुनुको फाइदा, उद्यमीको बाटो, उद्यमी कसरी बन्ने, उद्यमशीलता के हो जस्ता विविध विषयमा प्रकाश पार्नुभएको थियो।
अब चाहिँ उद्यमशीलतामा जोडेन भने दुई चारवटा घाटा रहेछन् क्या। एउटा त हामीलाई आर्थिक रूपमा त्यो जुन चलायमान बनाउन, ऋणलाई फिर्ता गर्नलाई अलिकति गाह्रो हुन्छ। अर्को कुरा यो मान्छेहरू बाहिर गइदिने क्या, जे जसोसुकै होस् पैसा नतिरेर बाहिर जाने मान्छे शुद्ध अहिले विदेश हिँडिन थालेछन् सर। हामी अलिकति यो उद्यमशीलतामा मान्छेलाई अलिकति लिङ्क गरिदियौँ भने, उद्यमशीलताको मोटिभेट गरिदियौँ भने हामी ट्रेनरहरूले चाहिँ मान्छे अलिकति केही न केही होइन विकल्प छ कि यहाँ खोजौँ न भनेर लाग्छ। खोज्दाखेरि सम्भावना त कति धेरै छ नि, सम्भावना छ, त्यो सम्भावनालाई जोड दिने कोसिस गर्नुपर्छ। जनसम्पर्क बढाउँदै लाने, उद्यमशील भएको व्यक्तिले जनसम्पर्क बढ्दै लान्छ, काम गर्ने फराकिलो क्षेत्र निर्माण हुन्छ, आफ्नो तलब आफै तोक्छ।
सो प्रशिक्षक प्रशिक्षण तालिममा संस्थाका प्रमुख कार्यकारी अधिकृत लक्ष्मी प्रसाद उप्रेतीले सहकारीको सफलता वा असफलतामा सदस्यहरूको भूमिका कस्तो रहन्छ, सहकारी सफल हुनका लागि कुन कुन पक्षहरूको भूमिका कस्तो रहन्छ जस्ता विषयमा प्रकाश पार्नुभएको थियो।
अहिले यो विगत 1-2 वर्षदेखि चाहिँ सहकारीहरू असफल भए, असफल भए भन्ने कुरा आइरहँदाखेरि त्यसको कारक तत्त्व अनि त्यसलाई असफलताबाट जोगाउन सकिने गुदी कुरा के हुन सक्छ भन्ने कुरालाई यसो हेर्दाखेरि चाहिँ सदस्य नै रहेछ कि अरूलाई दोष दिएर मात्रै पुग्दैन। सदस्यहरू सक्रिय भए, सदस्यहरूले जानकारी राखे, सदस्यहरूले आफ्नो भूमिकालाई स्थापित गरे भने गलत गर्नेहरूलाई नियन्त्रण गर्न पनि सकिने रहेछ। अनि सदस्यहरू त्यसमा चासो राखेनन्, सदस्यहरूले चाहिँ वास्ता गरेनन्, सदस्यहरू निष्क्रिय भइदिए भने चाहिँ त्यस्तो अवस्थामा अनि सहकारीलाई बदनाम गरेर सहकारी असफल भयो भन्ने पगडी लाउन पर्ने रहेछ। तर सहकारी दुनियाँमा आजसम्म कहीँ असफल भएको छैन।
शिक्षा तथा तालिम उपसमितिका सदस्य गोपाल काफ्लेले सम्पूर्ण सहभागीहरूलाई शाब्दिक स्वागत गर्नुहुँदै संस्थाका 59वटै बचत तथा ऋण कारोबार गरिएका सेवा केन्द्रहरूमा एनएमसीले निकट भविष्यमा सञ्चालन गर्ने सेकेन्डरी लेभलको सदस्य शिक्षा कार्यक्रमको तयारीका लागि प्रशिक्षक प्रशिक्षण तालिम आयोजना गरिएको जानकारी गराउनुभयो।
हामी हरेक वर्ष यसरी नै तालिमहरू आयोजना गर्छौँ, सिक्छौँ र केही नयाँ टेक्निकहरू, सिपहरू सिकेर हामी पनि सिकाउन जान्छौँ। सिक्ने र सिकाउने क्रम जन्मेदेखि मरेसम्म निरन्तर कायम रहिरहन्छ भन्ने मान्यतालाई हाम्रो संस्थाले पनि अझ धेरै शिक्षित भएर, अझ धेरै जान्ने भएर, अझ धेरै बुझ्ने भएर र आफूले जानेका कुरा कसरी प्रस्फुटन गरियो भने धेरैभन्दा धेरै मानिसहरूले चाहिँ त्यसलाई सहजै बुझ्नुहुन्छ र हामीले दिएको शिक्षा उहाँले ग्रहण गर्नुहुन्छ। सम्भवतः यही उद्देश्यका साथ हामीले टटको आयोजना गर्ने गर्दछौँ र हामी यहाँ अनुहारहरू देखिरहेका छौँ। हामीले शिक्षा तथा तालिम उपसमितिले आयोजना गर्ने विशेष गरी सदस्य शिक्षाको कार्यक्रम सञ्चालन गर्नका निमित्त संस्थाले बनाएको स्लाइडहरू, विशेष गरी हामी स्लाइड हेरेर त्यही स्लाइडमा केन्द्रित रहेर हाम्रा प्रस्तुतिहरू दिने गर्छौँ।
तालिम सम्पन्नको क्रममा अनुभूति मन्तव्य राख्नुहुँदै संस्थाका लेखा सुपरिवेक्षण समितिका संयोजक रचना दाहालले पुनः ताजगी तालिम फलदायी बनेको बताउनुभयो। उहाँले उद्यमशीलताको आवश्यकता पर्ने युवा जति सबै विदेश पलायन भएकोले यसको सान्दर्भिकता कति रहन्छ भन्ने प्रश्न पनि गर्नुभएको थियो।
मैले आफैलाई महसुस गरेको कुरा, हामी सदस्यको बिचमा सदस्य तालिम भनेर जाँदै गर्दा अहिले खड्केको कुरा के हो भने हाम्रो टार्गेट ग्रुप, लक्षित समूह के हो, हामी आफैमा कन्फ्युज भएको छौँ। यसको एउटै कारण छ, युवा उमेर समूहका मान्छे उद्यम गर्नुपर्ने, युवा उमेर समूहका मान्छेले हाम्रो वफादारी गर्नुपर्ने, यो उहाँहरूले नै हामीमाथि खबरदारी गर्नुपर्ने।
त्यो सबै रोल भएका युवाहरू चाहिँ दिनानुदिन बाहिरिने हुनाले हामी जहाँ जहाँ जान्छौँ, साधारण सभामा होस् वा सदस्य कार्यक्रममा होस्, जहाँ जहाँ हामी फिल्डमा पुग्छौँ त्यहाँ हाम्रो टार्गेट ग्रुपको मान्छे एकदमै थोरै मात्र उपस्थित हुनुहुन्छ। ठुलो सङ्ख्याको मान्छे चाहिँ बाहिर छ। यो बाहिर भएको समूहलाई हामीले जबसम्म सम्बोधन गर्न सक्दैनौँ तबसम्म हामीले साँच्चीकै परिवर्तन गर्न चाहिँ कठिन छ।
संस्थाका सामुदायिक विभाग प्रमुख अरुण कुमार प्रधानले सञ्चालन गर्नुभएको सो कार्यक्रममा महिला सशक्तिकरण उपसमितिका संयोजक कविता पौडेल र झापा बजार सेवा केन्द्रगत उपसमितिका सदस्य रामप्रसाद ठाकुरले अनुभूति मन्तव्य पस्कनु भएको थियो।
झापाको कर्णाली बचत तथा ऋण सहकारी संस्था लिमिटेड कर्णाली साकोस गत पुस 4 गतेदेखि 25 वर्षमा प्रवेश गरेको अवसरमा संस्थाले बिर्तामोडमा विशेष कार्यक्रमको आयोजना गरी 25औं स्थापना दिवस तथा रजत महोत्सव शुभारम्भ गरेको छ। साकोसका अध्यक्ष टसबहादुर श्रेष्ठको अध्यक्षता तथा बिर्तामोड नगरपालिकाका प्रमुख पवित्रा महतारा प्रसाईको प्रमुख आतिथ्यमा आयोजित उक्त विशेष कार्यक्रममा रजत वर्षको लोगो सार्वजनिक गर्दै 25 जना ज्येष्ठ सदस्य र 25 जना विद्यार्थीहरूलाई नगद पुरस्कार प्रदान गरिएको थियो। उक्त छात्रवृत्ति रकम तथा ज्येष्ठ सदस्य सम्मान रकम संस्थाका अध्यक्ष श्रेष्ठ, प्रमुख अतिथि प्रसाई, विशिष्ट अतिथि झापा जिल्ला सहकारी संघका अध्यक्ष गणेश ढकाल, जिल्ला बचत तथा ऋण सहकारी संघका वरिष्ठ उपाध्यक्ष उपेन्द्र प्रसाद ओली लगायतले हस्तान्तरण गर्नुभयो। रजत महोत्सव शुभारम्भ समारोहका प्रमुख अतिथि नगर प्रमुख प्रसाईले मन्तव्य राख्नुहुँदै केही खराब नियत बोकेका सहकारीका सञ्चालक र कर्मचारीका कारण सिंगो अभियानमाथि नै प्रश्न चिन्ह उठेको दावी गर्नुभयो। धेरै सहकारी संस्थाहरूले अत्यन्त राम्रा काम गरिरहेका छन्। सहकारी संस्था सदस्य परिवारमा जन्मदेखि मृत्युसम्मको साथी बनेको छ। तर यही समाजमा रहेका सहकारीका बीचमा पनि कुनै कुनै बिग्रिएका छन्। त्यसैले सदस्यहरूलाई राम्रा सहकारी छान्ने यो उपयुक्त समय पनि हो, नगर प्रमुख प्रसाईको भनाइ थियो।
भित्रै कुहिएर त्यो फर्सी बाहिरबाट हेर्दा राम्रो देखिन्छ, भित्र सबै फर्सी कुहिएको हुन्छ। हामी कहिले बजारबाट किनेर लाँदा घरमा पुग्दा बाहिर चाहिँ राम्रो न राम्रो देखेर किनेको, भित्र लगेर यसो काट्दा सबै पानी नै पानी भुइँभरि हुन्छ। त्यो टाइपले भएका केही सहकारीहरू, फेरि सबै सहकारी होइन, त्यस्ता केही सहकारीहरूको कारणले सबै सहकारीमाथि प्रश्न चिन्ह उठ्यो अनि हामी सबैले सुध्रिने मौका पनि पायौँ। किनभने सबै गल्ती कमजोरी, काहीँ कमी कमजोरीहरू पनि भइराखेको हुन्छ, त्यसलाई सच्याउने मौका पनि मान्छेहरूले पाउन पर्छ। र यो चाहिँ सच्याउने मौका भगवान्ले जुराएर ल्याएको र समयले मिलाएर ल्याएको यो अवसर हो। किनभने सरकारी निकायले, सरकारले तीन खम्बे अर्थनीतिको रूपमा अनि ऐन पास गरेर सरकारी नियमन गरेर चलेका सहकारीहरू, अनि त्यहाँ चाहिँ केही सञ्चालकहरूले गलत गरेका, केही मान्छे अन्य केही चाहिँ कर्जा लिने साथीहरूले बेमान गरेका, यी कुराहरूले गरेर आम जनताको सहकारीको पैसा सिध्याउन पाइँदैन।
सो कार्यक्रममा संस्थाका अध्यक्ष टहसबहादुर श्रेष्ठ र सचिव भूपाल बस्नेतले 25 वर्ष अघि कर्णाली साकोस स्थापना गर्दा भोगेका तिता मिठा अनुभवहरू सुनाउनुभयो। संस्थामा सुरुदेखि पटक पटक चुनौतीहरू आएको सुनाउँदै अध्यक्ष श्रेष्ठले संस्थापकहरू 26 जनाबाट 10-10 हजार रुपैयाँ उठाएर 2,60,000 रुपैयाँ चुक्ता सेयर पुँजीबाट स्थापना गर्ने निर्णय भएकोमा 8 जनाले सेयर रकम नै जम्मा नगरेको तथा अरूबाट पनि पुरै रकम नजुट्दा 53,700 रुपैयाँ मात्र जम्मा भएको स्मरण गर्नुभयो।
8 जनाले पैसा दिनु भएन, उहाँहरूलाई विश्वास लागेन। 10,000 रुपियाँ हुन त 10,000 पैसा नभएर पनि होला, एउटा कुरो। अर्को कुरो विश्वास पनि नभएर कि जस्तो लाग्यो मलाई। 8 जनाले पैसा, 18 जना मात्रै हामीले पैसा भेला गऱ्यौँ र दर्ता गर्ने दिन 2,60,000 चुक्ता सेयर पुँजी देखाउनु पर्थ्यो। रजिस्ट्रार के अरे डिभिजन सहकारी कार्यालयले मानेन। खै तपाईँहरूको 26 जनाको 10,000को चुक्ता पुँजीले 2,60,000 पुँजी हुनुपर्छ, पुरा भएन भन्यो। अब हामी सबैले पनि एकैचोटि 10-10 हजार रुपियाँ त्यहाँ जम्मा गर्ने स्थिति थिएन। दर्ता गर्ने दिन थोरै थोरै पैसा लगेर गरियो, जम्मा 53,700 रुपियाँ भेला भएछ। अनि त्यति नगदको ब्याङ्क भाउचर देखाएर संस्था दर्ता गर्न गएको। अनि त्यतिखेर तत्कालीन डिभिजन प्रमुख लक्ष्मी हुनुहुन्थ्यो, महिला हुनुहुन्थ्यो, उहाँले मान्नु भएन। नमानेपछि कपाली तमसुक गरेको छ तत्काल समितिले, हामी यति दिनभित्रमा यो 2,60,000 चुक्ता सेयर पुँजी गराउनेछौँ, नगराएमा हामी समिति जिम्मेवारी बन्नेछौँ भनेर कपाली तमसुक बनाएर डिभिजन सहकारी कार्यालय ती ल्याप्चे लाएर चाहिँ अनि संस्था दर्ता गरेर हामी पौष 4 गते आयौँ। र अनि माघ 13 गतेबाट चाहिँ 2057 साल माघ 13 गतेबाट चाहिँ हामीले कार्यालय सञ्चालन गरेका हौँ। र आज ठ्याक्कै संस्था सञ्चालन गरेको 24 वर्ष पुरा भएर 25 वर्ष शुभारम्भ भएको छ र आज हामी रजत महोत्सव पनि शुभारम्भ गर्दैछौँ। र मैले अघि पनि भनिसकेँ, हामी फागुनको 18 गते रजत महोत्सवको विशेष कार्यक्रमहरू गर्नेछौँ र यसमा यहाँहरू सम्पूर्णलाई म निमन्त्रणा पनि गर्न चाहन्छु।
सो समारोहलाई सहजीकरण गर्नुहुँदै संस्थाका सचिव भूपाल बस्नेतले कर्णाली साकोस जन्माउन काठमाडौँमा छलफल गरेदेखि संस्थालाई विश्वासिलो बनाउन बुबा हजुरबुवाहरूको नाम संस्थापकमा राखेको स्मरण गर्नुभयो।
यो संस्था स्थापना गर्दै गर्ने कुरामा हामी युवाको मन यस्तो चमत्कारी रूपले हामीसँग एकतामा हामी बाँध्यौँ। उस्तै अभावै अभावले झुम्मिएका साथीभाइको जमात भेला भयो अनि अल्लरे मात्रै केटाहरूलाई चाहिँ पत्याउँदैन है भनेर हामीले गोडा तिनेक हाम्रा ज्येष्ठ बुबाहरूलाई पनि खोजी गऱ्यौँ। ज्येष्ठ बुबाहरू खोज्दै गर्दा म भूपेन्द्र भट्टराई बुवालाई सम्झिन्छु, चक्र खरेल बुवालाई सम्झिन्छु, अनि मेरो आदरणीय दाई जयबहादुर गौतमी कहाँ आएर बस्नुभएछ म देख्दै थिएँ अघि, उहाँ यतै हुनुहुन्छ जस्तो लाग्छ मलाई, उहाँलाई सम्झिन्छु। उहाँहरू जस्ता ज्येष्ठ नागरिक पनि हामीसँग राख्नुपर्छ, नभए हामीले पत्याउँदैन भन्यो र उहाँलाई पनि तपाईँको त्यो पैसा जम्मा गर्नेमा प्रारम्भिक शेयर सदस्यमा हालियो। यसरी 26 जना साथीभाइ जम्मा भएर परिकल्पना गरेको संस्था कर्णाली सहकारी संस्था आज 25 वर्ष लागेको छ। यो 25 वर्षको इतिहासमा यो संस्था निर्माण गर्दै गर्दाखेरि 2-3 दिन त गोल्दातिर हामीलाई जान पनि बाटो अवरोध जस्तो भयो। त्यही टसबहादुर र त्यही भूपाल बस्नेतले ब्याङ्क खोल्छन् अरे कठैबरी भनेर गोल्दा बदरमा झिस्किएका दृष्टान्तहरू नरेन्द्र राई भन्ने बुबु भन्ने थिए हाम्रा कर्मचारी, उनले हामीलाई बारम्बार झकझक्याउनुहुन्थ्यो, यसो भन्दैछन् गोल्दामा भनेर। ए भगवान्, हामी के पो गर्दैछौँ नि, साँच्चै केही पो होला जस्तो लागिरहेको थियो। तर मन सफा थियो, अठोट थियो, हृदय एकदम केही गर्नुपर्छ भन्ने भावनाले हामी ओतप्रोत भएका युवा थियौँ। हामीलाई पापड पेला भन्दै थिए मान्छेहरू, हामीलाई त्यो बेलामा यो काम नगर न, तिमीलाई त के पाउरोटी बनाएर बेच बरु बजारमा तरकारी बेच्न जाऊ पनि भन्दै थिए। हाम्रो समाजले त्यो पनि हामीलाई अगुवाई गर्दै थियो। हामीले यी सब कुरा पछि गरौँला, पहिला चाहिँ यही गरौँ न भन्ने हिसाबले हामी लाग्यौँ, लाग्दै गयौँ, गर्दै गयौँ, गर्दै गयौँ, एकताबद्ध रूपमा लाग्दै गयौँ। आज हामी यो अवस्थामा आयौँ।
कर्णाली साकोसका उपाध्यक्ष रामकुमार गौतमले शाब्दिक स्वागत गर्नुभएको सो कार्यक्रममा झापा जिल्ला सहकारी संघका अध्यक्ष गणेश ढकालले सहकारी अभियानको वर्तमान सन्दर्भहरूबारे चर्चा गर्नुभएको थियो।
विगतका दिनहरू 2057 सालताका केही बेरोजगार युवाहरू काठमाडौँमा भौतारिरहेको अवस्थामा अबको विकल्प के, आफ्नो जीवनको विकल्प के भन्ने ठानेर उहाँहरू काठमाडौँमा आफ्नो विकल्प नपाउँदाखेरिको अवस्थामा झापा नै गएर आफ्नो गाउँघरमा केही गर्ने अभिप्रायले 2057 सालमा आएर यस संस्थाको परिकल्पना गर्नुभएको छ। यो संस्थाले आज बृहत रूप र चरम लोकप्रियता हासिल गरेको छ।
जिल्लाका विभिन्न 5 स्थानमा सेवा केन्द्र विस्तारित झापाको सतासी बहुद्देश्य सहकारी संस्थाको 21औं वार्षिक साधारण सभा पुस 8 गते सम्पन्न गरिएको छ। संस्थाका अध्यक्ष रुद्रमणि श्रेष्ठको अध्यक्षतामा राष्ट्रिय सहकारी बैंकका नवनियुक्त अध्यक्ष महेन्द्र कुमार गिरीको प्रमुख आतिथ्यमा वार्षिक साधारण सभा उद्घाटन गरिएको हो। सो कार्यक्रममा अध्यक्ष श्रेष्ठले वार्षिक प्रतिवेदन वाचन गर्नुहुँदै चालु आर्थिक वर्षबाट सुरु गरिएको 4 वर्षे रणनीतिक वित्तीय लक्ष्य प्रस्तुत गर्नुभएको थियो, जसमा बाह्य ऋण घटाउँदै लैजाने, सेयर पुँजी वृद्धि गर्ने, कोषहरूको रकम वृद्धि गर्ने, बचत तथा निक्षेप वृद्धि गर्ने लगायत रहेको उहाँले जनाउनुभयो।
सहकारीले ब्याङ्कहरूबाट थोक कर्जाको रूपमा लिएको ऋणमा ब्याजदरमा झन्डै दोब्बरले वृद्धि भएको थियो। यसकारण हाम्रो सहकारीले ब्याङ्कहरूलाई बढी ब्याज तिर्नुपर्ने अवस्थाले संस्थाको वित्तीय स्थायित्वमा असर परेको छ। सदस्यहरूलाई बढी ब्याजदरमा ऋण लगानी गर्नुपर्ने बाध्यता, ब्याङ्कहरूको बढ्दो ब्याजदरको कारण सहकारीले आफ्नो सदस्यहरूलाई उपलब्ध गराउने कर्जामा पनि ब्याजदर बढाउनु पर्ने बाध्यता भयो। यो अवस्था हाम्रो सदस्यहरूको आर्थिक अवस्थामा थप दबाब सृजना गर्न पुगेको छ।
सतासीले आर्थिक वर्ष 2080-81 को असार मसान्तसम्ममा सेयर पुँजी 7,27,57,400 रुपैयाँ, साधारण जगेटा कोष 3,16,39,023 रुपैयाँ, अन्य कोष 4,20,95,234 रुपैयाँ पुर्याएको अध्यक्ष श्रेष्ठले प्रस्तुत गर्नुभएको प्रतिवेदनमा उल्लेख छ। त्यस्तै निक्षेप बचतमा सदस्यहरूबाट 54,52,91,000 रुपैयाँ सङ्कलन गरेको छ भने 52,55,53,000 रुपैयाँ सदस्यहरूमाझ ऋण लगानी गरेको तथा 41,48,819 रुपैयाँ गैर ब्याङ्किङ सम्पत्ति अर्थात् सेयर लगानी गरेको प्रतिवेदनमा जनाइएको छ।
43 करोड 47,12,445 रुपियाँ 34 पैसाको पुर्याउने भनेर हामीले लक्ष्य राखेको छौँ। अन्य आय विवरण पनि हामीले यहाँको प्रतिवेदन हात हातमा छ, त्यहाँ लेखेको छु मैले। संस्थाको 4 वर्षीय रणनीतिक सदस्य विस्तार लक्ष्य 81-82देखि 84-85मा, यो अहिले 81-82मा 9001 सदस्य पुर्याउने लक्ष्य थियो छ भने 84-85मा 13,194 पुर्याउने लक्ष्य र बाल सदस्य 637 जना पुर्याउने लक्ष्य यसपालि राखेको छौँ भने 1597 बाल सदस्य पुर्याउने हाम्रो लक्ष्य राखेको छौँ।
सो साधारण सभामा अध्यक्षको प्रतिवेदन सुनिसकेपछि अतिथि वक्ताहरूले सतासी सहकारीको निकै प्रशंसा गर्नुभएको थियो। सतासीको वासालत अङ्क 86 करोड 24 लाख मात्रै भए पनि यसका कामहरूका कारण मुलुकमा नाम चलेका सहकारी संस्थाहरूको सूचीमा पारेको उहाँहरूको भनाइ थियो। साधारण सभाका प्रमुख अतिथि सहारा नेपाल साकोसका कार्यकारी प्रमुख गिरीले सतासी सहकारीको वासालत 1 अर्बको पनि छैन, तर ब्रान्ड भ्यालु 10 अर्ब भन्दा बढीको भइसकेको बताउनुभयो। उहाँले सतासीले बचत तथा ऋणको कारोबारलाई न्यूनीकरण गर्दै सहकारी पसललाई बढावा दिने रणनीति विकास गर्न सुझाव दिनुभयो। सतासी ब्रान्डको सहकारी पसल संस्थाको कार्यक्षेत्रका गाउँ गाउँसम्म कसरी पुर्याउने भन्ने सोचको विकास गर्न गिरीको सुझाव थियो।
लाग्न सक्छ सतासी केही पनि होइन, यहाँ ठुला ठुला संस्थाहरू छन् होइन, अघि नाम पनि आयो, म नाम लिन्न मेरै पर्ला भरे होइन। सतासी पनि एउटा ब्रान्ड भएको छ होला। उहाँहरूको ब्यालेन्स सिट अहिले 86 करोड होइन सर, 1 अरब पुग्न लागेको छ, तर ब्रान्ड भ्यालु चाहिँ उहाँहरूको 10 अरबभन्दा बढी भएको छ नि त। त्यसले गर्दाखेरि हामी आफ्नो संस्थाप्रति किन गौरव गर्दैनौँ? आफ्नो संस्थालाई ब्रान्ड बनाएर एउटा छुट्टै विशेषता सहितको संस्था किन नबनाउने? म 87 बहुद्देश्य सहकारी संस्थाका सञ्चालकज्यूहरूलाई अलिकति तपाईहरुको स्ट्राटेजी रणनीतिमा परिवर्तन गर्नुपर्छ जस्तो मलाई फिल भएको छ। तपाईँ अब बचत तथा ऋण संस्थाको भिडमा त्यही बचत तथा ऋण मात्रै किन गर्ने, फेरि पैसा सङ्कलन गर्ने किन कुद्ने? तपाईँ मासिक बचत उठाउनुहोस्, नियमित सेयर उठाउनुहोस्, तर तपाईँले गर्ने भनेको यो सहकारी पसल नै हो। तर हिजोको जस्तो सहकारी पसल चल्दैन अहिले। डिजिटल मार्केटिङको जमाना आएको छ। ऊ त्यहाँ बिर्ता मोडमा त्यत्रो भाटभटेनी आएको छ। हिजो भाटभटेनी कत्रो थियो, काठमाडौँमा एउटा सानो कोठाबाट सुरु भएको भाटभटेनी अहिले चाहिँ नेपालको धेरै सहरहरूमा एउटा ब्रान्ड भएर चाहिँ हामी पुगेको छ।
राष्ट्रिय सहकारी बैंकका अध्यक्ष गिरीले आफ्नो मन्तव्यमा सहकारी संस्थाहरूले अब लाभांश बाँड्न छोडेर सुविधा वृद्धि गर्नुपर्ने बताउनुभयो। यति उति लाभांश दिन्छु भनेर सहकारीहरूले सेयर हाल्न लगाउने काम अब गर्न नहुने उहाँको भनाइ छ। अब सहकारी संस्थाहरूले सेयरमा लाभांश दिने माइन्ड चेन्ज गर्नुपर्छ र सदस्यहरूलाई सुविधा उपलब्ध गराएर संस्थाप्रति आकर्षित गर्न सक्नुपर्छ, प्रमुख अतिथि गिरीको सुझाव थियो।
हामी अब हिजोको जस्तो सदस्यलाई डिभिडेन्ड दिन्छु, लाभांश बाँड्छु भनेर सेयर हाल्नु हुँदैन। अब सदस्यलाई डिभिडेन्ड होइन, अब सुविधा दिने हो। जस्तो अघि कतिपय साथीहरूले सहाराकै बारेमा उठाउनु भएको छ। सहारामा किन म सदस्य बन्ने भन्दाखेरि उपचार हुँदाखेरि 80% कभर गर्छ भनेर जसरी एउटा मात्रै काम गरेका छौँ हामीले, अरू केही गर्दैनौँ। त्यस्तै 87ले पनि अब यी अन्य यावत कुराहरू नगरेर यो पसललाई कसरी व्यवस्थित बनाउने, यसलाई यसबाट कसरी नाफा गर्ने र यसमा के के जोड्नको लागि मैले अनुरोध पनि गरेँ। एउटा मोडल भने मैले सानो सानो त्यो 87को बिर्तामोडको एउटा चाहिँ ठुलो पसल भयो भने चारपाने, अनारमनी, शनिश्चरी कता कता हो सानो सानो एक कोठे खोलेर पनि गर्नु पर्यो, कस्ट कम गर्नु पर्यो। दोस्रो कुरा, हामी विदेशतिर जाँदाखेरि एउटा डिपार्टमेन्टल स्टोर भएको ठाउँमा त्यहाँ के के हुन्छ भन्नुहोस् त? त्यहाँ त के अरे त्यो पेट्रोल पम्प भएको ठाउँमा डिपार्टमेन्टल स्टोर पनि हुन्छ, त्यहाँ होटल खाने होटल पनि हुन्छ, होइन? अब यहाँ पनि हामीले त्यो खालको अलिकति इन्टिग्रेटेड रूपमा चलाउनु पर्छ कि जस्तो लागिरहेछ मलाई।
साधारण सभा समारोहमा कार्यक्रमका प्रमुख अतिथि समेत रहनुभएका राष्ट्रिय सहकारी बैंकका नवनियुक्त अध्यक्ष गिरीलाई सफल कार्यकालको शुभकामना व्यक्त गर्दै बधाई ज्ञापन गरिएको थियो। यस्तै 87 बहुद्देश्य सहकारीमा 2062 सालदेखि विभिन्न तहमा रहेर निरन्तर सेवा गरी हालै स्वैच्छिक अवकाश लिनुभएका निवर्तमान प्रबन्धक सन्तोष कुमार श्रेष्ठलाई दोसल्ला ओढाएर कदरपत्र प्रदान गरिएको थियो। साधारण सभा समारोहमा लेखा सुपरिवेक्षण समितिका संयोजक दिनेश शाक्यले लेखा प्रतिवेदन प्रस्तुत गर्दै गरामनी र हल्दीबारीको पसल बन्द गर्न वा स्थानान्तरण गर्न सुझाव दिनुभयो। उहाँले दुईवटै पसलबाट नाफा नभएको भन्दै यस्तो सुझाव दिनु परेको प्रतिवेदन वाचन गर्नुभयो। यस्तै सहकारी पसलमा कर्मचारीहरू नियुक्त गर्दा धरोटी राख्न तथा काम गरेको घण्टाका आधारमा पारिश्रमिक दिन मिल्ने गरी कर्मचारी व्यवस्थापन गर्न समेत लेखा सुपरिवेक्षण समितिको सुझाव छ।
कुनै संस्था एकीकरण गरी सेवा केन्द्र विस्तारलाई प्राथमिकता दिन सुझाव दिएकोमा कुनै पनि संस्थासँग एकीकरण नभएको पाइयो। 20औं वार्षिक साधारण सभाले 87 सहकारी पसलमा सामान खरिद गर्ने संस्थाको सदस्यलाई खरिद रकम छुट सुविधा दिने भनी निर्णय गरे बमोजिम कार्यान्वयन गरेको पाइयो। ऋण लगानी प्रक्रिया, ऋण वापतको सुरक्षण, धितो सम्बन्धी व्यवस्था, संस्थाको बचत तथा ऋण नीति अनुसार ऋण लगानी गर्ने गरेको पाइयो। व्यावसायिक सदस्यहरूलाई अधिकतम धितो जमानत मात्र ऋण लगानी गर्दा ऋण लगानीको जोखिम कम पाइयो।
संस्थाका प्रबन्धक झलेन्द्र प्रसाद दाहालले सञ्चालन गर्नुभएको सो साधारण सभा समारोहमा आमन्त्रित अतिथि एवं सहभागीहरूलाई सहकारीका उपाध्यक्ष सुजता गुरुङ थापा मगरले शाब्दिक स्वागत गर्नुभएको थियो। सो कार्यक्रममा कर्णाली साकोसका अध्यक्ष टहसबहादुर श्रेष्ठ, जिल्ला सहकारी संघ झापाका सञ्चालक सदस्य केशव बस्नेत, बिर्तामोड नगरपालिका वडा नम्बर 5 का कार्यवाहक अध्यक्ष ओमभक्त सेडाई, बिर्तामोड उद्योग वाणिज्य संघका अध्यक्ष राजु नेउपाने, महिला उद्यमी संघ झापाका अध्यक्ष सुषमा पौडेलले आआफ्ना मन्तव्य राख्नु भएको थियो।
नेपाल बहुउद्देश्य सहकारी संस्था लिमिटेड एनएमसीको दोस्रो व्यवसाय डेरी उद्योग र चौथो व्यवसाय सहकारी पसलमा कार्यरत कर्मचारीहरूलाई बिक्री तथा बजार प्रवर्धन कला सम्बन्धी तालिम दिइएको छ। संस्था अन्तर्गत शिक्षा तथा तालिम उपसमितिको आयोजना तथा संयोजक डम्बर बहादुर बस्नेतको अध्यक्षतामा पुस 14 गते धुलाबारीमा उक्त तालिम सञ्चालन गरिएको हो। सो बिक्री तथा बजार प्रवर्धन कला तालिमको सहजीकरण नेपाल जेसिसका राष्ट्रिय प्रशिक्षक सेवक बजगाईंले गर्नुभएको हो। उहाँले बिक्रीका लागि राखिएका वस्तुहरू गुणस्तरीय नै किन नहुन्, विक्रेताले यसको ठिक चिनारी नदिएमा ग्राहक रित्तो हात फर्कन सक्ने भन्नुहुँदै कर्मचारीहरूलाई ग्राहक रोक्ने कला पनि सिकाउनुभयो।
तपाईँले गाडीलाई मात्रै चलाइरहनु भएको छ कि सँगसँगै मार्केटिङ पनि गरिरहनु भएको छ? अर्को व्यक्तिलाई बोल्दाखेरि भन्दाखेरि एनएमसीमा काम गर्छु सकियो मात्रै छ कि सुन्नु न एनएमसी थाहा छ तपाईँलाई, एनएमसी भनेको यस्तो चिज हो भनेर पनि भनिरहनु भएको छ। कति तपाईँ मेरो विज्ञापन वा मार्केटिङ अभियानबाट अपेक्षित नतिजा रिजल्ट यो अर्गनाइजेसनले पाएको छ कि छैन है? सँगसँगै ग्राहकसँगको संवाद सेवा वितरण कतिको सहज छ, संवाद हैन, गफ। मान्छेको कल्चर के हुन्छ भने एकचोटि तपाईँ जस्तो सहकारी पसलमा गएर कोही व्यक्तिलाई भेट्नुभयो, त्यो व्यक्तिले मजाले देखाइदिएर बुझाएर बिक्री गर्नुभयो भने अर्कोचोटिदेखि त्यही व्यक्ति खोज्दै आँखा लाउँदै जान्छ, कहाँ छ त त्यो मान्छे भनेर तपाईँलाई नै खोजिरहेको हुन्छ। अर्कोचोटि त्यो मान्छे फेरि आयो, अब म मेरो चाहिँ अर्कै काममा व्यस्त छु भनेर तपाईँ छोडिदिइरहनु भएको छ कि रिसिभ उहाँलाई गर्नु, welcome गर्नुहुन्छ कि के गर्नुहुन्छ, त्यसमा कति मार्क्स दिनुहुन्छ तपाईँ? ग्राहकको संवाद र सेवा वितरणमा आफैले आफैलाई कति नम्बर?
संस्था सञ्चालक समितिका वरिष्ठ उपाध्यक्ष भगवती घिमिरे मैनाली तथा सदस्य पवित्रा नेउपाने सहित डेरी उद्योगका व्यवसाय प्रमुख नवराज अधिकारी र सहकारी पसल व्यवसाय प्रमुख वासुदेव खतिवडा लगायत 2 दर्जनभन्दा बढी कर्मचारीहरूको तालिममा सहभागिता थियो। सो तालिमको आवश्यकता एवं औचित्यमाथि प्रकाश पार्नुहुँदै आयोजक शिक्षा तथा तालिम उपसमितिका सदस्य गोपाल काफ्लेले प्रशिक्षक एवं सहभागीहरूलाई शाब्दिक स्वागत गर्नुभएको थियो।
कुनै पनि मान्छे कुनै पनि काम गरिरहन्छ, डे टु डे काम गरिरहन्छ, तैपनि उसलाई बिचमा यस्तो ट्रेनिङहरू दियो भने अलिक बढी सार्पनेस बढ्छ, अलिक स्किलफुल बन्न सक्छ भन्ने अपेक्षा संस्थाको हो र शिक्षा तथा तालिम उपसमितिको पनि त्यही अपेक्षा हो। हामी दिनै पछि काम जे गरिरहेका हुन्छौँ त्यसलाई अझ बढी उत्कृष्ट बनाउनको निम्ति यो प्रकृतिको तालिम हामीले प्राप्त गर्यौँ भने कमसेकम अरू आफूमा एक खालको ऊर्जा र अरूले के गरिरहेका रहेछन्, के गर्दा चाहिँ हामीले आफ्नो जिम्मेवारीलाई अझ सफलतापूर्वक सक्सेसफुल बनाउँछौँ भन्ने कुराको सिप आर्जन गर्न सक्नुपर्छ। त्यस प्रकृतिको यो सेल्स एन्ड मार्केटिङ स्किलको आज हामी सेवक सरबाट धेरै स्किलहरू सिक्नेछौँ।
तालिम कार्यक्रमको सञ्चालन संस्थाको मेची क्षेत्रका क्षेत्रीय प्रमुख हिरण कटेलले गर्नुभएको थियो।
कर्णाली बचत तथा ऋण सहकारी संस्थाले आफ्ना एकजना ऋणी सदस्यको मृत्यु पश्चात 2.5 लाख रुपैयाँ भन्दा बढी ऋण मिनाह गरिदिएको छ। संस्थाको राजगढ सेवा केन्द्र अन्तर्गतका सदस्य बाह्रदशी गाउँपालिका वडा नम्बर 7 डाँगीबारीकी सीतादेवी राजवंशीको हालै निधन भएकाले उहाँको नाममा बाँकी रहेको ऋण मिना गरिएको हो।
मृतक राजवंशीले कर्णाली साकोसबाट 5 लाख रुपैयाँ ऋण लिएको र सो मध्ये आधा रकम बुझाएकोमा मङ्सिर 25 गते उहाँको निधन भएकाले बाँकी ऋण मिन्हा गरिएको पत्र परिवारजनलाई ऋण उपसमितिका सदस्य सूर्य कार्कीले हस्तान्तरण गर्नुभयो।
श्री जयनारायण राजवंशीज्यू, डाँगेबारी 12 दशी गापा, वार्ड नम्बर 7, डाँगेबारी, झापा। विषय कर्जा मिना गरेको सम्बन्धमा 5/2 मा लिनुभएको कर्जा रकम रु 5 लाख रुपियाँ मात्र मध्ये अब तिर्न बाँकी सावा कर्जा सावा र ब्याज रु 2,54,180 रुपियाँ 80 पैसा मात्र आजको मितिदेखि कर्जा सुरक्षण कोषबाट मिनाहा गरिएको जानकारी गराइन्छ।
संस्थाको तर्फबाट समवेदना पत्र र साधारण सेयर सदस्यको मृत्युमा प्रदान गरिने मानो चामल खर्च 15,000 रुपैयाँ सहित सचिव भूपाल बस्नेतको नेतृत्वमा संस्थाको टोली मृतक राजवंशीको परिवारमाझ पुगेको हो। सो अवसरमा संस्थाका सचिव बस्नेतले साकोसले सदस्यहरूलाई प्रदान गर्ने विभिन्न सुविधाका विषयमा अवगत गराउनुहुँदै मृतक सीताका छोरा जयनारायणलाई 2,54,180 रुपैयाँ 80 पैसा ऋण मिनाहा गरिएको सुनाउनु भएको थियो।
र अब मेरो अनुरोध यति हो, सासू आमा मरेर जानुभयो, सासू आमाको सट्टा अब बुहारीले यो खाता आफ्नो नाममा हस्तान्तरण गरेर बुहारी बहिनी पनि नियमित रूपमा कर्णाली सहकारीको सदस्य हुँदै जानुभयो भने कर्णाली सहकारी संस्था यो घरमा निरन्तर रहिरहनेछ, संस्थाको माया पनि रहनेछ, संस्थाको तपाईँहरूप्रतिको सद्भाव पनि रहनेछ र अप्ठ्यारोमा फेरि कर्णाली सहकारी हात्तीमालो गर्न आइपुग्ने कुरा म निवेदन गर्न चाहन्छु। अर्को कुरा, म कर्णाली सहकारीका सम्पूर्ण सदस्यहरू अथवा सदस्य हुन तयार हुनेहरू, अब तयार नहुने पनि भइदिन हुनका लागि म निवेदन गर्न चाहन्छु। कर्णाली सहकारीमा तपाईँहरूले खाता खोलेर विशेष उपचार कोषमा प्रवेश गरिदिनु भयो भने तपाईँहरू बिरामी हुँदा संस्थाले 10 लाख रुपियाँसम्मको उपचार खर्च निःशुल्क गर्छ। घर बेच्नु पर्दैन, जग्गा बेच्नु पर्दैन, जमिन बेच्नु पर्दैन, ऋण काट्नु पर्दैन।
कर्णाली साकोस राजगढ सेवा केन्द्रका प्रमुख मित्रबहादुर बस्नेतका अनुसार मृतक राजवंशी 2071 सालमा कर्णाली साकोसको सदस्य भएर नियमित बचत तथा ऋणको असल कारोबार गर्दै आउनु भएको सदस्य हो।
बिर्तामोड स्थित लक्ष्मी बहुउद्देश्यीय सहकारी संस्थाको 28औं वार्षिक साधारण सभा पुस 14 गते सम्पन्न गरिएको छ। संस्थाका अध्यक्ष लीलाबहादुर बस्नेतको अध्यक्षता तथा पूर्व अध्यक्ष चन्द्रकुमार राजभण्डारीको प्रमुख आतिथ्यमा वार्षिक साधारण सभा गरिएको हो। साधारण सभामा अध्यक्ष बस्नेत, संस्थाका सचिव सन्देश मल्ल र लेखा सुपरिवेक्षण समितिका संयोजक रोशन दाहालले संस्थाका विभागीय वार्षिक प्रतिवेदनहरू प्रस्तुत गर्नुभएको थियो। संस्थाका अध्यक्ष बस्नेतले प्रस्तुत गर्नुभएको प्रतिवेदन अनुसार संस्थाको सेयर सदस्य सङ्ख्या 3017 जना रहेका छन्। उहाँहरूबाट 3,22,62,200 रुपियाँ सेयर पुँजी सङ्कलन भएको उल्लेख छ।
ऋण उपसमिति लगायत अन्य उपसमितिहरूको सक्षम भूमिका जिम्मेवारी प्रति प्रतिबद्धता र उत्तरदायित्व वहन र कार्य गर्ने एकताले नै 28औं वार्षिक साधारण सभा गर्न सफल भएको बेहोरा अवगत गराउन।
एउटा कुरा के यहाँ नोटेबल छ भने कुनै पनि साल 1 करोडभन्दा तल प्रफिट झर्नुपर्ने स्थिति आएको छैन। सदस्यको विस्तार पनि त्यस्तै छ, कहिले बढ्दैछ 3600बाट तपाईँको। यस अवधिदेखि संस्थामा आबद्ध सेयर सदस्यहरूले अनिवार्य बचत नियमित रूपमा नगरे वा कार्यक्रममा निष्क्रिय रहे पाइने कुनै सेयर सुविधा वञ्चित गरिने छ।
साधारण सभा समारोहमा प्रमुख अतिथि राजभण्डारीले सो संस्था स्थापनाको पृष्ठभूमि स्मरण गर्नुहुँदै व्यापारीहरूले नेतृत्व गरेको लक्ष्मी बहुउद्देश्यीय सहकारी संस्था आर्थिक रूपमा बिग्रँदैन, ढुक्क रहनुहोस् भनी निक्षेपकर्ता सदस्यहरूलाई आश्वस्त पार्नुभएको थियो।
हामीहरू यहाँ व्यापारी छौँ र बुद्धिजीवी मात्रै छौँ यहाँ हामी छौँ हाम्रो सहकारीमा। यसकारण तपाईँले डराउनु पर्दैन, जे भए पनि जो यहाँ छ हाम्रो सहकारी छ, तपाईँले खुल्ला गरेर बचत लिनुहोस्, पैसा जम्मा गर्नुहोस्, डराउनु पर्दैन। यो व्यापारीहरूको यो संस्था हो। यो दिनेश दाईले पुरा गरेर त्यस टाइममा खोलेको संस्था हो। यो कहिले पनि डगमगाउँदैन, कसैको पैसा एक पैसा खाँदैन, कसैको पैसा खाएर भाग्दैन पनि।
सो अवसरमा प्रशिक्षणमूलक मन्तव्य राख्नुहुँदै बिर्तामोड नगरपालिकाका पूर्व सहकारी अधिकृत दिल्ली दाहालले समीक्षा वर्षमा 12.5% सेयर बोनस बाँड्न प्रस्ताव गर्ने लक्ष्मी बहुउद्देश्यीय सहकारी एकमात्र रहेको आफूले पाएको बताउनुभयो।
आइदिन भन्दा अप्ठ्यारो हुन्छ, यहाँ आइपुगे। अहिलेसम्म कसैले पनि कुनै ठुला सहकारीले पनि सेयर लाभांश 22.5% बाँड्यो, 12.5% बाँड्यो भनेर काहीँ पनि लेखाएको छैन। तर यो संस्थाले जुन 12.5% तपाईँलाई लाभांश दिन सको, सबभन्दा पहिले तपाईँलाई धन्यवाद दिन चाहन्छु। दोस्रो कुरा, तपाईँको त्यो लाभांश त पाउनुभयो, सहकारी ऐनले अर्को एउटा कुरा भन्छ, प्याटर्न एन्ड फन्ड, जसलाई संरक्षित पुँजी फिर्ता कोष। अघि यहाँ टिएसजीले भन्दै हुनुहुन्थ्यो, बचत जसले इमान्दारीपूर्वक गर्छ त्यसलाई 40% का दरले प्याटर्न एन्ड फन्ड बाँडिन्छ, जसले नियमित कर्जा दिन्छ त्यसलाई 60% के दिइन्छ, प्याटर्न एन्ड फन्ड बाँडिन्छ। यो बाँडिरहँदा आज जसले नियमित कारोबार गर्नुहुन्छ, आज तपाईँले त्यो पनि पैसा पाउँदा मैले यसो हेरेको यहाँ लगभग 19% तपाईँहरूले पाउँदै हुनुहुन्छ। अहिलेको परिस्थितिमा not a joke.
Lakshmi बहुउद्देश्यीय सहकारी संस्थामा बाह्य ऋण शून्य हुनु अत्यन्त राम्रो पक्ष भएको औँल्याउनुहुँदै दाहालले बहुउद्देश्यीय सहकारी संस्था बचत तथा ऋणको कारोबारमा मात्र सीमित रहनु चाहिँ नराम्रो पक्ष भनी सच्याउन पनि सुझाव दिनुभयो। साधारण सभाको अवसरमा संस्थाले उत्कृष्ट कर्मचारीका रूपमा कार्यालय सहायक मनिष कटेल र बजार प्रतिनिधि गीता न्यौपानेलाई प्रशंसा पत्रसहित सम्मान गरेको छ। यसैगरी उत्कृष्ट बचतकर्ताहरू, असल ऋण कारोबारी सदस्यहरूलाई सम्मानसहित पुरस्कार प्रदान गरिएको थियो। संस्थाका लेखा सुपरिवेक्षण समितिका संयोजक रोशन दाहालले सञ्चालन गर्नुभएको सो साधारण सभा समारोहमा सप्तकोशी डेभलपमेन्ट ब्याङ्कका प्रमुख कार्यकारी अधिकृत दिनेश कुमार पोखरेल, कर्णाली बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष टसबहादुर श्रेष्ठ, स्वरोजगार भवानी साकोसका अध्यक्ष केशव बस्नेत, संस्थापक सचिव तथा पूर्व अध्यक्ष डाक्टर रूपक प्रसाद खनाल लगायतले आ-आफ्नो मन्तव्य राख्नुभएको थियो। साधारण सभामा आमन्त्रित अतिथि एवं सदस्यहरूलाई संस्थाका उपाध्यक्ष भगीरथ पोद्दारले शाब्दिक स्वागत गर्नुभएको थियो। प्रिय दर्शक, यिनै प्रस्तुतिहरूसँगै साझा सहकारी मञ्चका लागि निर्धारित समय सकिने लागेको छ। प्रस्तुत कार्यक्रम साझा सहकारी मञ्च सूर्योदय टेलिभिजन र हिमशिखर टेलिभिजनमा बिहिबार र शुक्रबार पुनः प्रसारण हुने गर्दछ। साथै www.sajhamanch.com लगन गरी सहकारी सम्बन्धी सम्पूर्ण सामग्रीहरू तपाईले चाहेको समयमा विश्वभरबाट हेर्न पाउनुहुनेछ। प्रस्तुत कार्यक्रमलाई तपाईसम्म पुर्याउन वित्तीय सहयोग गरिरहेका सहकारी संस्थाहरू एनएमसी झापा, कर्णाली साकोस, सारा नेपाल साकोस एवं 87 सहकारीप्रति हार्दिक आभार व्यक्त गर्दछौँ। हवस् त, यतिन्जेल कार्यक्रम हेरेर साथ दिनुभएकोमा तपाईलाई धेरै धेरै धन्यवाद। कार्यक्रमबाट साझा सहकारी मञ्चको प्राविधिक युनिटसहित कार्यक्रम प्रस्तोता म गोपाल काफ्लेलाई पनि बिदा दिनुहोस्। नमस्कार, जय सहकारी।